पठाउ चाहिँ हो।
ल पठाउ चाहिन्छ दाइ, पठाउ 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 दाइ, दाजु पठाउ।
केटाले महँगो लिन्छ दाइ, सस्तो यहाँ छ, ल आउनुहोस्।
पठा पठा, कहाँ पनि दाइ? म त यहीँ अन्टीकोमा पिसाब फेर्न हिँडेको। म यहीँ पर छिमेकी अन्टीकोमा गर्छु के। के गरे? म पिसाब फेर्न हिँडेको के अन्टीकोमा। म यहीँ पर अन्टीकोमा गर्छु के।
कहाँ अन्टीमा गर्ने भनेको? अन्टी रिसाउनु हुन्न? ओ ब्रोहरू, मलाई एकचोटि हेल्प गर त, मेरो बोर्ड नै भएको छैन क्या। म अर्कोचोटि दामी ट्रिप दिन्छु कि।
ल ल ल ल।
के गरे? के गरे? के गरे? के गरे? पिसाब चापिसक्यो मान्छेलाई के गरे?
हेर केटो, अब यो टिप चाहिँ सन्चै लगो, अब अर्को टिप चाहिँ मलाई बोकेर भए नि हाल्दे है।
हस्, म हालिहाल्छु नि, मेरो नि बिजोग छ, स्टुडेन्ट किस्ती तिर्न सकेको छैन, अब चाहिँ यसो मिलाएर सहयोग गर्नुपर्छ।
हुन्छ हुन्छ।
ए के गर्न लागेको?
पिसाब फेर्न लागेको नि।
कहाँ बाटोमा पिसाब फेर्ने? यहाँ पिसाब फेर्यो भने 15,000 जरिवाना हान्छ त।
चापिसक्यो।
दाइ पख्नुहोस् न, आइसक्यो, यहीँ पर हो के, बरु म बोकेर लान्छु।
ल आइसक्यो भाइ।
गाउँमा पिसाब फेर्नुको मजै बेग्लै छ नि।
पिसाब फेर्न पनि कति टाढा लिएर आएको के।
अब नजिकै लग्यो भने त पैसै धेरै उठ्दैन। ल ओर्लिनु त, आइसक्यो टोयलेट, छिटो जानु।
टोयलेट जान पर्दैन अब। किन?
थुक्क मुला, पाइन्टमै तुर्काइदिएको।
पाइन्टमा होइन नि, कटुमा।
मुला मेरो ढाडबाटै मुतेर खोइ 500ले।
के को 500?
अनि पठाउ भाडा लाग्दैन?
पैसा बोक्नु परेन? घरबाट हिँड्दाखेरि पिसाब बोकेर हिँड्यो म, पैसा बोकेर हिँडे होइन।
मलाई अरू कुरो केही थाहा छैन, 500 रुपियाँ चाहियो।
छैन मसँग पैसा, खुरुक्क मलाई घरमा पुर्याइदिनु त्यहाँ।
अझै घर पुर्याउने रे, यत्रो टाढा उहाँ सहरबाट गाउँसम्म ल्याएको छु।
खोइ आउँछु भने हो, आफै बोकेर लिएर आउने।
मलाई केही पनि थाहा छैन, 500 रुपियाँ चाहियो।
छैन मसँग पैसा, खुरुक्क बाइक चढाएर लिएर हिँड्ने मलाई।
मलाई केही पनि थाहा छैन, 500 रुपियाँ चाहियो।
पठाउ भाडा। मैले आउँछु भनेर भने हो, आफैले जबरजस्ती बोकेर ल्याउँछ।
ठुलो कुरा गर्ने होइन है, कस्तो मुला लोदर परेछ, सबर फुट्ने गरी हानिदिन्छ नि थाहा पाउँछु।
खुरुक्क मलाई घर पुर्याइदियो।
लोदर त कट्टु मुतुवाको घरमै आएर पैसा उठाउँछु पक्क।
अब घर कसरी जाने होला त, ए भगवान्।
पठाउ हो, पठाउ हो, पठाउ हो, पठाउ हो।
ए पठाउ। नमस्कार सबैजनालाई, भिडियो हेरिहाल्नुभयो होला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला र कहाँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा खुलाइदिनु होला। र यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको कमेन्टले नै हामी आगामी दिनमा अरू भिडियो बनाउँदाखेरि चाहिँ हामीलाई मार्गदर्शक बन्नेछ। यति भन्दै हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई नमस्ते,